म चाहिँ सोलुखुम्बु नेचामा छु यति बेला, सोलुखुम्बु नेचा सल्यानमा छु। यो चाहिँ मेरो साथीको घर हो। म अहिले साथीको घरमा छु। हाम्रो मित्रता फेसबुकबाट सुरु भएको हो र हाम्रो मित्रता चाहिँ सदा सदाको लागि असल मित्रता रहनेछ भन्ने एउटा सोच र विचारले म एक त साथीको गाउँ भिजिट गर्न अथवा घुम्नको लागि आएको थिएँ। मलाई अत्यन्तै सोलुखुम्बु आउन मन लागेको र साथीको साथ र माया अथवा साथीको घर परिवारले दिनुभएको माया यो अजम्बरी रहनेछ, सदा सदाको लागि रहनेछ। अनि हाम्रो मित्रता पनि सदा सदा असल मित्रता को एउटा उदाहरणीय हुनेछ। र अनि यो अहिले देखिराख्नु भएको चाहिँ घर मेरो साथीको घर हो र यो तलतिर चाहिँ साथीको गाउँ हो। यति बेला म सोलुखुम्बु सल्यानको नेचामा छु र यहाँबाट चाहिँ उतापट्टि हिमाल पनि देखिने रहेछ। यो डाँडा पारीको चाहिँ हिमाल हो र हिमाल चाहिँ यति बेला यो शुभ बिहानीको कारण क्लियर चाहिँ देखिएको छैन। शुभ बिहानीको घामको प्रकाश पर्दाखेरि यता यो देखिरहेको हिमाल चाहिँ केही सुन्दर देखिराखेको छ भने यतापट्टि चाहिँ अलिक कालो देखिराखेको छ। यो तलबाट चाहिँ सडक बाटो छ। यहाँबाट चाहिँ ओखलढुङ्गा जाने गाडीहरू लाग्दो रहेछ, जाँदो रहेछ, अथवा ओखलढुङ्गाबाट नेचा सल्यान आउने गाडीहरू चाहिँ यो बाटो आउने रहेछ। र यो साथीको गाउँबाट देखिने ठाउँहरू यस्तो यस्तो छ पारीतिर। अत्यन्तै सुन्दर घर छ मेरो साथीको। यति बेला चाहिँ मेरो साथीको आमाले अथवा मेरै आमा भनौँ, साथीको आमा मेरै आमाले भैँसी दुहिरहनु भएको छ। भैँसी दुहुँदै हुनुहुन्छ। आमा यता हेरिदिनु न एकचोटि। आमा, अनि भैँसी दुहुनु भएको?
ल ल, हजुर हजुर हजुर।
आमामामा, मेरो आमाले कति आउँछ हौ आमा दुध?
दुध त एक पाती।
एक पाथी? अनि अब आमासँगको यो भिडियो चाहिँ सदा सधैँ रहनेछ है, जुनी जुनीभरि भनौँ न, यो सञ्चार माध्यम रहन्जेलसम्म भने खुसी हुनुहुन्छ नि आमा?
खुसी खुसी।
अब तपाईँसँग मजाले बसेर भिडियो गर्न पाइएन होइन, तपाईँ अलिकति काममा व्यस्तता हुनुहुन्छ। मेरो आमा, मेरो साथीको आमा भनेको मेरै आमा हो है। हाम्रो सम्बन्ध चाहिँ सदा सदा रहनेछ होइन आमा?
हजुर हजुर।
ल होइन, भैँसी दुहुँदै हुनुहुन्छ मेरो आमाले। ल, मसँग भेटेर कस्तो लाग्यो आमालाई? खुसी लाग्यो?
खुसी लाग्यो, खुसी।
हो। ल, अब तपाईँको दुई भाइ छोरा त हुने हुन्थ्यो, त्यही माथि अहिले तिन भाइ भयो होइन त आमा?
हजुर हजुर।
ल, धेरै धेरै धन्यवाद है आमालाई।
मेरो त तिन भाइ त छोरा त ठुल्ठुलै भएको नि।
ल एकचोटि ल बाई बाई भनिदिनु सबैलाई।
ल बाई।
नमस्ते, बाई बाई।
नमस्ते।
ल है त आमालाई धन्यवाद।
ल ल ल।